Hello everyone, welcome back again to our channel Nepal Global Academy. So जसरी हाम्रो यो कोर्स अगाडि बढ्दैछ, I believe कि तपाईँ पनि केही केही सिक्दै जानु भइरहेछ। सो यसको साथ नै आजको टपिकलाई सुरु गरौँ। So our topic for today is preposition and its kind. Preposition भनेको के हो? What is preposition? So preposition त्यस्तो वर्डलाई भनिन्छ जुन नाउन वा प्रोनाउनलाई एकअर्कासँग रिलेसन आउँछ। नाउनलाई नाउनसँग, नाउनलाई प्रोनाउनसँग वा प्रोनाउनलाई नाउनसँग, प्रोनाउनलाई प्रोनाउनसँग, it's kind of that. जसले केही वर्ड्सहरू हालेर लाइक इन, अन यस्तो टाइपको वर्ड्स तपाईँलाई थाहा नै होला, त्यो सबले के गर्छ, रिलेसन आउने काम गर्छ। केही एक्जाम्पल हेरौँ। On the table, into the river, to Kathmandu, with a pen, यस्तो टाइपको इक्जाम्पल्स आउँछ जुन एक्चुअली फ्रेज हो, not a complete sentence. त्यसलाई हामी सेन्टेन्समा पनि हेरौँला। Now let's go to types of preposition. Preposition of place, time, यो सब त थाहा नै होला। त्यो सब हामी एउटा सेपरेटली च्याप्टरमा नै पढ्छौँ त्यसको एडभान्समा। First we'll discuss about other types of preposition like simple preposition. Simple preposition कसलाई भनिन्छ? जसमा सिङ्गल वर्ड युज भएको हुन्छ। At, after, by, below, in, over, under, above, etc. यस्तो टाइपको वर्ड्स जुन एउटै वर्ड हुन्छ त्यसलाई simple preposition. Now double preposition. Double preposition भन्नाले दुईवटा सिम्पल प्रिपोजिसन मिलेर बन्छन्, जस्तो from among, from behind, from within, etcetera. अब ट्रिपल प्रिपोजिसन हुँदैन, अब हुन्छ कम्पाउन्ड प्रिपोजिसन। अब कम्पाउन्ड प्रिपोजिसन कसरी बन्छ? Simple preposition plus noun or adjective or adverb. Simple preposition plus यो नाउन, एडजेक्टिभ वा एडभर्बलाई मिक्स गर्यो भने, कम्बाइन गर्यो भने एउटा कम्पाउन्ड प्रिपोजिसन बन्छ। Like across. Across के केले बनेको छ? अन र साइडलाई मिलाएर, on plus side equals across. Next type is disguised preposition, जुन आफ्नो रूप बदलेको हुन्छ र अलग रूप लिएको हुन्छ। Let's see कसरी अलग रूप लिन्छ। 5 o'clock, हामी टाइम त हेरेकै छौँ, we say 5 o'clock, 6 o'clock, त त्यहाँ ओ पछि एउटा एपोस्ट्रोफी हुन्छ। त्यसको मतलब के हुन्छ? त्यो ओ भन्नाले अफलाई हेराउँछ। एक्चुअलमा हो अफ, तर त्यहाँ के लेखिन्छ? ओ र एपोस्ट्रोफी। त्यसले के एउटा डिस्गाइज फर्म लियो, एउटा अलग फर्म लियो। Then after we have participle preposition. Participle प्रिपोजिसनमा के हुन्छ? प्रेजेन्ट पार्टिसिपल, जसमा आइएनजी एड भएको हुन्छ। लाइक कस्तो? कन्सर्निङ, कन्सिडरिङ, रिगार्डिङ, यो सब वर्ड प्रेजेन्ट पार्टिसिपल वर्ड्स नै हुन्, बट यो पार्टिसिपल प्रिपोजिसन हो। कसरी? Let's see. Do you know anything regarding this matter? हेर्नुहोस् यहाँ regarding ING form, present participle, but सेन्टेन्समा use कसरी भयो त्यसको आधारमा यो रिगार्डिङ प्रिपोजिसन भयो। Next is phrasal preposition. फ्रेजको बारेमा हामीले पढेकै छौँ, एउटाभन्दा बढी वर्ड मिलेर बन्छ। त्यस्तै फ्रेजल प्रिपोजिसन नै हुन्छ, जसमा सिम्पल वर्ड्स सिम्पल प्रिपोजिसनले मिलेर बन्छन्। कस्तो? Let's see an example. By means of, in spite of, in front of, for the sake of, etcetera. यो सब हुन् phrasal preposition. Now we have detached preposition. Detached प्रिपोजिसनमा के हुन्छ? एउटा वर्ड, प्रिपोजिसन वर्ड लास्टमा युज भएको हुन्छ, जुन त्यसपछि के हुँदैन, त्यो एन्डिङ नै हुन्छ। Like what are you talking about? हेर्नुहोस्, एबाउट पछि कुनै अगाडि केही छैन। Here about preposition त हो, तर कुन preposition? Detached preposition. Like let's take another example. This is the book that I was looking for. For यहाँ युज भयो लास्टमा। So this is all about preposition, types of preposition. अझै धेरै नै वर्ड्सहरू हुन्छ प्रिपोजिसनमा, like up, to, with, by, Beside, before, after, towards and so on. There a lot, धेरै वर्ड्स छन्, त्यो पनि हामी अगाडि एडभान्स च्याप्टरमा डिस्कस गरौँला। सो पार्ट्स अफ स्पिचको यो सिक्स्थ टपिक प्रिपोजिसन आजको लागि यतिकै यही नै समाप्त हुन्छ। Take care, bye bye.